नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रतिनिधि सभा बैठकमा कारागार विधेयक छलफलका लागि पेश, आजै पारित गर्ने तयारी। विधेयकमा खुला कारागारको अवधारणा र कैदीबन्दीलाई प्रजननको अधिकार रहने लगायतका विषय समेटियो। सत्ता र गठबन्धन टिकाउन नागरिकता विधेयक संसदबाट पारित गरिएको भन्दै एमाले महासचिव शङ्कर पोखरेलद्वारा आलोचना। विगतमा माओवादी केन्द्रकै कारण विधेयक रोकिएको र प्रचण्ड भारतबाट फर्किए लगतै माओवादीकै अग्रसरतामा विधेयक पारित गरिनुले शङ्का पैदा भएको दावी। प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयक फिर्ता लिन राष्ट्रिय सभालाई सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलको आग्रह। समितिको सिफारिसलाई समेत उल्ट्याएर नयाँ विधेयक पेश पारित गर्नु आपत्तिजनक भएको तर्क। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएकोमा गैरआवासीय नेपाली संघले गर्यो स्वागत। विश्वभर रहेका नेपालीहरूलाई मातृभूमिसँग जोड्ने र नेपालमा विदेशी लगानी भित्र्याउन सहज हुने दावी। चुनावी सरकार गठन गर्न राजेन्द्र लिङ्देन अध्यक्ष रहेको राप्रपाको माग। गत चुनावहरू निष्पक्ष नभएको दावी। जनजीविकाका सवाल तथा राष्ट्रियता लगायत विषयमा साउन महिनाभित्र सञ्चालन गर्ने आन्दोलनका कार्यक्रम पनि ल्याउने। झापाको केटनाकवल गाउँपालिका 5मा एउटै रुखमा झुन्डिएको अवस्थामा 3 किशोरी मृत फेला। 3जना किशोरीहरू चिया बगानका मजदुर रहेको र घटनाबारे अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकको भनाई। सरकारले आगामी 3 महिनाभित्र सन् 2023-2033लाई नेपाल भ्रमण दशक घोषणा गर्ने, प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याइने घोषणा। गैरआवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने। विकास निर्माणका काममा एकताबद्ध भएर अगाडि बढ्न ऊर्जा मन्त्री पम्फा भूषालको आग्रह। गोदावरी ठेचोमा पाको पार्क उद्घाटन गर्दै सार्वजनिक जग्गा सदुपयोग गरेर निर्माण गरिएको पार्कले स्थानीयको जीवनशैली विकासमा सहयोग गर्ने विश्वास व्यक्त। पोखरा महानगरका युवाहरूलाई लक्षित गरेर 15 करोडको युवा तथा साना व्यवसायी स्वरोजगार कोष सञ्चालन गरिने। कोष सञ्चालन गर्न त्रिपक्षीय सम्झौताका लागि सैद्धान्तिक सहमति। कोष मार्फत 750 युवालाई स्वरोजगार बनाउने लक्ष्य। देशका विभिन्न स्थानमा आइतबार बिहानैदेखि वर्षा हुँदै आज देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना। प्रदेश 1 का 1-2 स्थानमा भने भारी वर्षा हुन सक्ने। सोमबार र मंगलबार पनि केही स्थानमा भारी वर्षा हुन सक्ने। धान रोपाईको मुख्य सिजनमै पानी कम परेपछि यसपालि राम्ररी रोपाई हुन सकेन। पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहे पनि तराईमा खासै नपर्दा सुक्खा। मनसुनको अवधि बाँकी नै रहेकाले पानी पर्ने सम्भावना भने कायमै। महिला साफ च्याम्पियनसिप फुटबल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। आउँदो भदौ 21देखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र पाकिस्तान सहभागी हुँदै। भारत र वेस्ट इन्डिज बीचको दोस्रो एक दिवसीय क्रिकेट आज हुँदै। खेल बेलुका 7:15 बजे वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा सुरु हुने। 3 खेलको एक दिवसीय श्रृङ्खलामा भारतलाई 1-0 को अग्रता। अन्न निर्यात गर्न पाउने बारे रुस र युक्रेनले महत्वपूर्ण सम्झौता गरेको एक दिनपछि रुसद्वारा युक्रेनी बन्दरगाहमा आक्रमण। अन्न भण्डारलाई नियतवश निशाना बनाएको आरोप। रुसले अन्तर्राष्ट्रिय कानूनलाई पुरै बेवास्ता गरेको ईयूको टिप्पणी। र विश्व स्वास्थ्य संगठनद्वारा मंकीपक्सको प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा। हालसम्म 75 देशमा 16,000 भन्दा धेरैजनामा मंकीपक्स पुष्टि हुँदा 5 जनाको मृत्यु। बिफरको खोप 85% प्रभावकारी रहेको दावी। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।